साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङछेनको माइक वायरलेस माइक टेस्टिङमा। साथीहरू यो माइक मैले लिन खोजेको, मलाई चाहिँ राइडिङ गर्दाखेरि नोइज क्यान्सलेसनको माइक चाहिएको थियो, त्यही भएर लिन खोजेको। अहिले मैले ट्राई गरिरहेको छु बाइकमा, बाइक राइडिङ गरेर कस्तो साउन्ड सुनिन्छ कमेन्ट गर्न नबिर्सिनु होला है। राम्रो छ भने तपाईँहरू पनि लिन सक्नुहुन्छ बोयाको वायरलेस माइक। अहिले चाहिँ ठ्याक्कै साथीहरू यो चाहिँ बुढोसुब्बा जाने बाटो है। अहिले चाहिँ पहिला चाहिँ हामी यहाँबाट बुढोसुब्बा जाँदाखेरि हिँडेरै जान्थ्यौँ भने आजभोलि चाहिँ बाइक पनि जान्छ भन्छ यहाँबाट, तर यहाँ त देख्दिनँ म त बाइक गएको। त्यहाँ त सिँढी लगाइदिएको छ साथीहरू। यसको नोइज चेक गर्नु पर्यो भनेको म एकदम टेस्ट गर्नेछु, हेरौँ। अब हामीलाई चाहिने नै भनेको नोइज क्यान्सलेसन हो। कस्तो दिनेछ म त्यो एकदम निकै टेस्ट गर्न गइरहेको छु साथीहरू। बाइक यो चाहिँ साथीहरू पुरानो बजार है, यहाँ पनि सब्जी मार्केटहरू राखेको छ। सोमबारको दिन चाहिँ धरान बन्दको दिन हो साथीहरू, तर कसै कसैले चाहिँ खोलिराखेको छ। यहाँ सदन रोड भानुचोक जाने बाटो देखिराख्नु भएको छ। यहाँ जेब्रा क्रसमा पनि विचार गर्नु होला साथीहरू, जेब्रा क्रस बेगर नै हिँड्छ मान्छेहरू, के गर्नु। एक्सिडेन्ट भयो भने बाइकवालालाई नि, बाइक अथवा गाडीवालालाई नै टेन्सन हुन्छ, पुलिसले पक्रेर बाइक र चारखुट्टेवालाहरूलाई लगि नै हाल्छ। के गर्नु साथी हो, यस्तै छ। गाडी कुदाउनु भने यसो जेब्रा क्रस गरेर त हिँडिदिनुपर्छ, मान्छेहरू जेब्रा क्रस गरेर हिँड्दैन। जेब्रा मेरो यो साथी यहाँनिर घडी पनि लानुपर्ने छ हौ, घडी छ हौ त्यहाँनिर, घडी छ यहाँनिर, दाइँ बाइँबाट पनि हिँडिराखेको हुन्छ। यो चाहिँ भानुचोकै साथीहरू। नोइज चेकिङ गरिरहेको छु साथीहरू। अहिले मैले गइआएको कस्तो हुनेछ हेरौँ। यो राम्रै भयो भने त मलाई गजब हुन्छ है साथीहरू, तपाईँहरूको लागि पनि पर्फेक्ट हुनेछ। र यो भनेको नयाँ त होइन, जस नयाँ लन्च भएको हो, तर दाम चाहिँ महँगो रहेछ साथीहरू, 5900। हेरौँ अब यहाँको कस्तो छ। होइन दोकान सार्नु भयो कि फेरि?
होइन, यहाँ पर्दा लाउनु।
ए पर्दा लाउनुलाई? होइन म त अर्कै दोकान छिडेँ कि भन्दैछु म।
घाम लाग्यो क्या।
हजुर दाजु। ल दाजु, तपाईँको यो कुन ठाउँ अरे? यो दोकानको नाम के अरे तपाईँको?
Classic CD.
Classic बल यहाँ हरियो बल।
CD. बल।
क्लासिक सिडीमा तपाईँहरूले पनि किन्न आउनु होला। मैले पनि यहाँनिर एउटा बोयाको किनेको छु यहाँनिर। यो चाहिँ वायरलेस माइक्रोफोन रहेको छ।
बोयाको ओरिजिनल भयो।
बोयाको ओरिजिनल किनेको छु दाजु। खै यो यहाँ टक्क यहाँ लाएँ होइन। ए
यो राख्नु यतापट्टि, यहाँबाट। ए, झर्छ फेरि।
ए दाजु
यसलाई उल्टो पारेर छिराउनु पहिला यताबाट छिराउनु, अनि अब राख्नु।
अलिक
उल्टो भयो यता। हजुर सर।
ल साथीहरू, एउटा मलाई यो निकै नै खाँचो परेको थियो। म राइडिङ गर्दाखेरि मलाई एकदम साह्रो गाह्रो परेको थियो। एकजना साथीले पनि कमेन्ट गरेको थियो, एउटा माइक्रोफोन त किन्नै पर्यो है भनेको थियो। आज मैले बोयाको एउटा किनेँ साथीहरू। के कस्तो हुन्छ मेरो भ्लग हेरिदिनु होला तपाईँहरूले। ल दाजु यति होइन? यही हो। ल दाजु फेरि पनि आउँदै गरौँ ल अरू बेला है। यसको पाउने रहेछ नि त ऊ, ए होइन रहेछ, माइक्रो उयो पो रहेछ। ल दाजु लाग्यो ल। अरू केही छोडियो मेरो?
तपाईँले त केही छोड्नु भएको छैन।
छैन होला। ल दाजु लाग्यो म।
ए चाबी छोड्नु।
ए चाबी हो।
पानी पर्नु लाग्यो साथीहरू। कता गयो सफारीवाला त? भाइको हो? भाइ अलिकति सारिदिनु नि ल। भाइ कि बहिनी, बहिनी भाइ जस्तो छ, भोइस कोट काट्नु भएको छ। ठ्याक्कै देख्दा त भाइ जस्तै देखिन्छ नि परबाट त होइन? सारिदिनुहोस् ल अलिकति। हजुर। यो चाहिँ साथीहरू भानुचोकको होलसेल कपडा पसलहरू रहेको छ, देख्न सक्नुहुन्छ। पुरै मान्छेहरू भिडभाड रहेको छ। यो हो भानुचोकको मुटु साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ छ घन्टाघर। अहिले साँझको टाइममा। अहिले चाहिँ ठ्याक्कै साथीहरू म साँझको बेलामा भानुचोकमा लाग्ने कपडा पसल र स्ट्रिट फुड भएको ठाउँमा आइपुगेको छु। यहाँको बजारमा देखाइरहेको छु कस्तो हुन्छ, हेर्नुहोला अन्तिमसम्म मेरो भिडियोलाई। बाबाले यहाँनिर साँझको बेलामा चाहिँ बाबाले यहाँनिर मेलै लाग्ने गर्छ यो कपडाहरूको, होलसेल कपडाहरूको देख्न सक्नुहुन्छ। यहाँ रहेको छ यो चाहिँ भानुभक्तको शालिग। पुरै कपडा पसल। यहाँ चाहिँ गाडीमा स्ट्रिट फुड रहेको छ साथीहरू, स्ट्रिट फुड रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। बहिनी अलिकति होलसेल कपडाहरू देख्न सक्नुहुन्छ साथीहरू, निकै नै होलसेल कपडा सबै यो होलसेलै होलसेल कपडाहरू रहेको छ। साँझको बेलामा यहाँनिर हुने गर्छ, यो चाहिँ सधैँ हुने गर्छ यहाँनिर। देख्न सक्नुहुन्छ। भाइ मेरो साइज छ, भेटिन्छ?
हजुर, के चाहिएको दाइ तपाईँलाई?
मेरो साइज भेटिन्छ? Half pant.
Half pant?
अँ
हाफ प्यान्ट कति साइजसम्म छ भाइ?
भाइ हाफ प्यान्ट कति साइजसम्म छ? 36सम्म मात्रै, 40को सबै।
यहाँनिर।
मेरो आज मैले दुईवटा बजार खोजेँ, दुईवटा बजारमा पनि भेटिनँ। यहाँ चाहिँ स्ट्रिट फुडहरू रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ खाजा खाने ठाउँ रहेको छ। यहाँ तलसम्म यहाँ सबै कपडाको होलसेल पसलहरू रहेको छ। यो सस्तो मस्तो फ्यान्सीमा चाहिँ मान्छेहरू जाँदैन, यहीँनिर सबै कुरो फ्यान्सीमा पाउने चिजहरू सबै यहीँ पाउँछ, सबै मान्छेहरू यहीँ आउनुहुन्छ। यो देख्न सक्नुहुन्छ कपडाको पसलहरू सबै कपडा सब यो हो भानुचोकको मुटुमा रहेको होलसेल पसल कपडाको साथीहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ सबै स्ट्रिट फुडहरू रहेको छ। यहाँदेखि तलैसम्म स्ट्रिट फुडहरू रहेको छ। यो चाहिँ हो साथीहरू खाजा खाने ठाउँ। यहाँनिर सबै बहिनीहरूले यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रिट फुडमा। भिडियो तपाईँको ननिकालेको दिदी कि निकालिदिनु?
निकालिदिनु न।
भिडियो निकालेको तपाईँहरूको स्ट्रिट फुडको लागि एड गरिदिएको होइन?
मान्छे कमी थियो।
हजुर, तपाईँहरू भाइरल नै हुनुहुन्छ। यो चाहिँ चटपटे पानीपुरीको ठाउँ रहेको छ साथीहरू, यतातिर सबै देख्न सक्नुहुन्छ। यो चाहिँ गणेश टाकिज हल रहेको छ यतापट्टि। पुरै कपडाको पसलहरू साथीहरू, होलसेल। मैले पनि भेटेको भए त म पनि लाने थिएँ, मेरो साइजको नै भेट्नु एकदमै मुस्किल पर्छ मलाई यहाँनिर। नमस्कार भाइ, के छ नि हालखबर? कस्तो राम्रै कतिको चलिरहेछ भाइ?
ठिकै दाइ, अब यस्तै अलिअलि।
यो के मोमो हो?
यो चिकन मोमो
चिकन मोमो कसरी प्लेटको बेचिरहेछ भाइले?
100 रुपियाँ दाइ।
100 रुपियाँ।
Chicken only?
Chicken and त्यहाँ भेज र पोर्क चाहिँ माथि छ।
ए, दुईटा पसल छ भाइको। कति बजीदेखि राख्छ यो स्ट्रिट फुड?
हाम्रो 5 बजीदेखिबाट दाइ।
7 बजीसम्म है? 5
5 बजीदेखिबाट 10 बजीसम्म।
हो, राति 10 बजीसम्म?
तर हामीले चाहिँ 9 बजीसम्म मात्रै राख्छ कि।
ल भाइहरू, भनेपछि निकै राम्रो बिक्री हुन्छ।
ठिकै दाइ, अब राम्रो अब कहिले राम्रो कहिले नराम्रो, सधैँ एकै नासले चल्दैन, फरक फरक टाइपको फरक फरक टाइप।
हुँदैन, त्यही हो। ल भाइ, राम्रोसँग बिक्री होस्।
हस् दाइ।
बहिनीले राम्रो बनाउनु भयो अम्लेट।
यो चाहिँ हाम्रो धरानको अन्डा रोल।
के अरे?
धरानको अन्डा रोल दाइ।
ए, अन्डा रोल कसरी बनाउँछ हेरौँ त।
हेर्नुहोस् न, टक्क लाएर हामीले अन्डा हाल्यौँ। अन्डा हालेपछि माथिबाट चाहिँ हामीले रोटी हालिसकेपछि यसलाई टक्क पाक्नु लगाएपछि अनि चाउमिन हालिदिन्छ।
ए ओहो,
अनि चाउमिन हालेपछि हाम्रो यहाँ प्याज छ, बन्दा छ, अनि त्यसपछि गाजर छ, अनि अचार छ, अनि टक्क लाएर त्यसमा घोलेर हाल्ने, अनि रोल गरेर अनि टक्क।
ओ त्यसमा लाएर अन्डा रोल बनाएर। हो, राम्रो छ। धन्यवाद भाइले भनिदिएकोमा।
हस् दाइ, हस्।
ल भाइकोमा आउनुहोस्, सबैजना खानुहोस्। बेलुका 5 बजीदेखि 10 बजीसम्म हुने रहेछ। यहाँ दिदीकोमा पनि चिकन मोमो होला है दिदी?
हजुर छ त।
कसरी हो मोमो प्लेटको?
चिकन 100,
चिकन मात्रै हो कि भेज पनि हो?
भेज पनि छ।
भेज चाहिँ कसरी हो?
भेज 60।
भेज 60। ओहो, निकै होइन, ठिकै छ। यहाँनिर चाहिँ स्ट्रिट फुडहरू सबैजना खाजा खाने गर्नुहुन्छ अहिले आएर यो समयमा। यहाँ बहिनीहरूले पनि बनाइराख्नु भएको छ चाउमिन, सबै खाजा खाइराख्नु भएको छ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ रहेछ भेन स्ट्रिट फुड, भेनमा रहेछ सबै कुरो पाउँदो रहेछ, देख्नुहुन्छ नक्सामा पनि। तन्काउँदा भाइ यो तन्काउँदा तन्काउन
हजुर तन्किहाल्छ नि दाजु,
हो हुन्छ मलाई।
मजाले दाइ।
ल 500को 2 पिस प्याक गरिदेऊ न ल। सक्स छ कि छैन भाइ?
सक्स छ दाजु, यहाँ हेर्नु त हो भाइ, उहाँलाई दाजुलाई सक्स लगाइदेऊ भाइ, अगाडि गएर बस त।
फाटेको त छैन नि?
फाटेको छैन दाजु, त्यस्तो भयो भने लिएर साटिन्छ है, पैसा फिर्ता हुँदैन तपाईँलाई, सामान साटिन्छ सबै।
हो ल ठिक छ।
दाइ सक्सहरू कस्तोबाट देखाउँ?
ल पैसा त भाइहरूको दोकान यहीँ हो कि कहाँनिर हो?
अँ यहीँ हो दाजु, सधैँ यहीँ।
सधैँ यहीँ हो? ओहो ल।
दाइ सक्सहरू कस्तोबाट देखाउँ हेर्नु न, व्हाइटबाट, ग्रेबाट, ब्ल्याकबाट।
सक्स चाहिँ कसरी छ एउटाको?
त्यो 100 रुपियाँ दाइ।
डबल एक्सल साइज छ कि भनेर
दुई कलर मात्रै हो?
अँ दाइ यही कलर हो।
ल दुइटा मात्रै लान्छु ल भाइ। यो पनि लगाइदियो भाइ, यो दुइटा। यति मात्रै यो कलर?
अँ दाजु त्यति नै रहेछ हौ।
ल भाइहरूकोमा पाएँ मैले पनि होलसेल। होलसेल हो कि के हो?
होलसेलै हो दाइ, सस्तो मस्तो बजार है, फेरि फेरि आउनु सम्झेर भाइहरूलाई।
होलसेलै हो? हो, आउनु त आइरहेको छु, मेरो साइजकै भेट्नु मुस्किल छ मलाई यार।
आउनु न दाइ, यसो हामीले ल्याइदिइराख्छौँ।
हजुर
हो भाइको नाम के हो?
मेरो नाम बिसन लिम्बू दाइ।
लिम्बू हो? ओहो, घर कहाँ हो?
तेह्रथुम दाइ।
तेह्रथुम। तेह्रथुमबाट यहाँ व्यवसाय गर्न झरेको है?
एकदमै दाइ।
कति वर्ष भयो भाइहरूले गर्न थालेको?
3-4 वर्ष भयो दाइ।
3-4 वर्ष। कतिजना हो पार्टनर?
हामी 3जना।
3जना। ओहो, सबै तेह्रथुमकै है?
हजुर सबै तेह्रथुमको।
ल भाइहरूलाई मैले पनि यो लिइदिएँ मैले होइन। टी सर्ट चाहिँ कस्तो छ?
यस्तोहरू छ दाइ अहिले नयाँ आएको।
दाजुलाई साइज हुँदैन
हुँदैन, मेरो साइजकै छैन। लु अर्कोचोटि लिएर आउने ल भाइहरूले है।
भाइहरूकोमा आउनु पऱ्यो होइन दाजु?
म आइहाल्छु नि, म त यस्तो भ्लग बनाउँदै हिँड्ने मान्छे हो होइन। जसकोमा साइज भेट्छु त्यसकोमा जाने हो होइन। मलाई हुनेछ यो, हेर त।
यो हुन्छ?
अँ यो हुन्छ, हुन्छ कि हुँदैन? लगाएपछि साट्दैन होला भाइले। सानो छुइनँ म फेरि।
घाटा लाग्छ नि त, घाटा खाएर त किन्ने कुरा आउँदैन नि त फेरि होइन र?
यो हो सबसे ठुलो दाइ साइज त हुनु भन्नु।
यो चाहिँ यो तन्काउ त
त्यही होला नि त भनेको त।
त्यही हो साइज हो दाइ।
यसो छोराहरूले गरी खाँदैछैन, झन् तपाईँले त थपेर दिनुपर्ने हो।
हो। ए हुन्छ लु।
लानुहुन्छ?
अँ यो र उयो गर न यसो।
या
अँ हो त गर त।
यो त सानो साइजको हो फेरि, यो दुइटा लानु न, यो दुइटा लानु ल।
ल कसरी हो गोटाको?
150 दाइ, 180सम्मको हो।
अब 100 गर नि त अनि, 100 गरिदेऊ नि त नि।
हजुर भन्नु न।
100 गर नि त, सबै अनि होलसेल भनेपछि 100 गर्नु परेन
होइन, प्राइस चाहिँ फिक्स हुन्छ दाजु है। बार्गेनिङ गर्ने टाइम हुँदैन कि दाजु, त्यही भएर प्राइस त्यही हो।
भाइहरू पनि यार।
के छ तपाईँको युट्युब च्यानल?
दोकान चाहिँ बेलुका 5 बजेदेखि 8-9 बजीसम्म हुन्छ है।
मेरो भाइ यही ठाउँमा है भाइ।
हजुर, सधैँ यही ठाउँमा हुन्छ।
ल सबैलाई भनेपछि यहाँनिर स्ट्रिट फुडहरू पनि 9 बजीसम्मै हो भनेपछि राम्रो गर्दै रहेछ मेयर साम्पाङले होइन, नत्र अरू भए त उठाइहाल्थ्यो है।
हजुर हजुर हजुर,
कस्तो लाग्छ मेयर साम्पाङ?
ठिक छ त।
होइन कस्तो लाग्छ भनौँ न, ठिक छ मात्रै होइन।
होइन, राम्रो छ दाजु।
बाहिर श्रमदान जान्छ कहिलेकाहीँ?
श्रमदान चाहिँ अहिलेसम्म पुगेको छैन दाजु।
जानु मन लाग्छ लाग्दैन?
अब आफ्नै काममा व्यस्त। भोट चाहिँ हाल्ने चाहिँ हामी पनि हो फेरि।
हो, यसपालि पनि उठाउने हाल्ने हो,
भोट चाहिँ हालेको, तर हाल्नु पऱ्यो नि दाजु, अनि गर्ने मान्छेलाई हाल्नुपर्छ होइन।
राम्रो काम गर्नेलाई किन होइन। हिजोको दिनमा यसरी यहाँनिर राख्नु पाइँदैन थियो नि होइन भाइ?
पाउनु त पाउँथ्यो, तर फेन्सीवालाहरूले उठाउनु चाहिँ खोजेको थियो, तर उठेन। त्यस नगरपालिकाले उठाउनु मानेन, दिएन।
गरी खानु दिन्छ नि त होइन र?
सबैले गरी खानु पऱ्यो नि दाजु होइन।
ल भाइ है त, ल राम्रोसँग बिक्री होस् भाइहरूको।
ओके दाजु।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
हजुर के लानुहुन्छ दाजु? ठुलो भेस्ट लानुहुन्छ तपाईँलाई?
होइन मैले त लगेँ भेस्ट देखाउँदा लु मलाई।
हजुर
त्यस्तो कटुवा होइन, यस्तो खाले त घुमेको।
तपाईँलाई म
ल देखाउनु त एउटा भेस्ट, म पनि लगिहालौँ एउटा भेस्ट। यहाँ दाजुकोमा छ अरे भेस्ट। अब त्यही यहाँको बसहरू पनि बास बस्न गइसकेको छ। अलिक बस पार्क खुल्ला खुल्ला देखिँदैछ, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ सफारीहरू मात्रै ज्यादा मात्रामा हुन्छ, सबै बजार भर्नेहरू अहिले चाहिँ आइरहेको हुन्छ। त्यही कारणले सफारीहरू धरानमा सफारी चाहिँ ज्यादा मात्रामा रहेको छ साथीहरू, जहीँ पनि देख्नुहुन्छ सफारी मात्रै रहेको हुन्छ।
एक्सेल मैले हजुरलाई डिस्काउन्ट गरेको त्यति लानुहुन्छ, ठिक छ होइन?
सेतो होइन हौ। ल यहाँनिर यस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ भानुचोकमा ठ्याक्कै छ। यो भानुचोकको अपोजिटमा रहेको यो होलसेल पसल, यहाँनिर कपडाहरूको र तपाईँहरूलाई स्ट्रिट फुडहरू पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर त्यस यस्तो छ है, बेलुका साँझ परेपछि चाहिँ एकदम रमाइलो दृश्यहरू देख्न सकिन्छ साथीहरू। भानुचोक यतातिर सफारीको तात लाइन हुन्छ, सफारीहरू यतातिर। ल साथीहरू, ल त साथीहरू, मेरो भिडियो के कस्तो भयो कमेन्ट गरेर सुझाव सल्लाह दिन नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुँदैछु। फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईँ समक्ष उपस्थित हुनेछु भन्दै आजलाई bye bye, see you guys.